मेरो रचनाको शीर्षक छ के जिन्दगी। के जिन्दगी। पोखिएनन् घामका पाइलाहरू, मनका सङ्घारहरूमा बटारिएका बिचरा बाङ्गा टिङ्गा खुसीहरू कठै रुझिरहेका छन् सजल दिलका गहिरा सागरहरूमा। आमा आमा भातसँगै कसौडीमा फत्किरहेकी हुन्छिन्, बा खेतसँग एकोहोरो लाप्पा खेलिरहेछन्। समयले दोहोरो काटेको छ गाउँहरू निस्ताएको, पटक्कै रुचि छैन प्रकृतिलाई, सुन्दरता भ्याउँदैन गाउँमा। मेरो मनको गाउँ पनि भाले मेवा जस्तै भएको छ। फाटेका रित्ता अनुहारहरू थाकेका छन्, बैंस बगेदेखि दिगदारिएका छन् गाउँका पखेटाहरू। चिरिएको मन केले सिउने केले टाल्ने खै, चिरिएको मन केले सिउने केले टाल्ने खै। थाकेका पाखुरीहरू परदेश बनाइरहन विवश छन्, ओर्लदो बैंसको मदानी बालुवामा रगडिएको छ। ओर्लदो जवानी सिरानीमा राखेर मनको ओछ्यान भिजाइरहेकी छन् प्रियतमा। परदेश दुःखको घर भएको छ, घरदेश मनको किनाराको बगर भएको छ। भाले नबास्ता देशमा उषालाई उज्यालो कोरल्न गाह्रो भएको छ। उफ जिन्दगी पनि नाम्लाले थिचेको टोपी जस्तै भएको छ। चकमन्न अँध्यारोमा क्षितिजको पल्लो छेउमा उज्यालाको एउटा छेस्को बोकेर रम्कँदै गरेको आकृति जीवनमा भरोसाको दियो भएको छ। हुन सक्छ ऊ युद्ध अगाडिको विजय उन्मुख पाञ्चजन्य किंवा अपराजित सत्य आशातीत आधुनिक महाभारतको हस्तिनापुर। आशाका त्यान्द्रामा तुनिएको लहरे जिन्दगी फित्ता कुँडिएको चप्पल जस्तै भएको छ। टाल्दै लाउँदै करिमबक्सको जुत्ता जस्तो जिन्दगीको भद्दा पोयो पनि तन्काउनै पर्ने चुइगम जस्तै भएको छ। निष्ठुरी सत्ता र समय पनि, निष्ठुरी सत्ता र समय पनि भद्दा जिन्दगीको उपहास गरिरहेकै छ। प्राप्तिको होनाहार जिन्दगी खोज्दा खोज्दै समाप्तिको चाङ लागेको छ। के जिन्दगी, के जिन्दगी केवल जन्मनु र मर्नुको निरन्तरता मात्र हो? के जिन्दगी केवल जन्मनु र मर्नुको निरन्तरता मात्र हो? धन्यवाद।